बहुमत दिँदा पनि त सरकार चलाउन नसकेर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने स्थिति भयो भने अब कुन मुखले भोट माग्ने? नेकपामा सक्षम प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति लगायतका विभिन्न पदहरूमा चलाउन सक्ने एकभन्दा एक नेताहरू छन्। धेरै नेता भएर बरु समस्या भएको हो। त्यस कारणले धेरै नेता भएर समस्या भएको कारणले आफूभन्दा बाहिरबाट नेतृत्व खोज्नु दुर्भाग्यपूर्ण। हामीभन्दा मुनिकाबाट सहमतिमा जान चाहन्छौँ भनेर छलफल उहाँहरूले नै चलाउनुपर्छ र पार्टी एक बनाउने कुरा र आफ्नो घेराभन्दा बाहिर जानु हुँदैन। नेकपा अहिले चिरा परेको स्थिति हो, विभाजन भइसकेको छैन, कठिन मोडमा छ। विभाजन रोक्ने प्रयासमा निरन्तर लागिरहेको छु। यसमा साथीहरू पनि लागिराख्नु भएको छ। नेतृत्वमा मूल रूपमा महत्त्वाकांक्षा र मूल रूपमा सैद्धान्तिक विवाद नभइकन कतिपय कार्यशैली, कार्यपद्धति र सरकारमा रहँदा पदीय महत्त्वाकांक्षासँग जोडिएर विवाद सिर्जना भएर एक किसिमले फुट अथवा चिरा परेको अवस्था हो। यसलाई सम्हाल्नै सकिँदैन भन्ने होइन। नेतृत्वले यो कठिन स्थितिमा अझै विवेक प्रयोग गर्नुपर्छ र सानातिना महत्त्वाकांक्षाहरू जो छन् त्यसलाई त्याग्नुपर्छ। जनता, पार्टी र पार्टीप्रति जुन जनमत प्राप्त भयो यसको कदर गर्नुपर्छ। त्यसकारण नेकपाको बहुमत प्राप्त जनमतबाट जुन अहिले सङ्ख्या छ आफैमा फुटेर अनि सरकार चलाउन सकेन भने सन्देश जनतामा जान्छ र भविष्यमा भोट माग्दा बहुमत दिँदा पनि चलाउन सकेन, त्यसकारण भोट माग्न फेरि पनि सरकार बनाउँछु भन्ने जुन जनतासँग जाने स्थिति हुन्छ, यो त्यतिखेर जनताले प्रश्न गर्नेछन्। बहुमत दिँदा पनि त सरकार चलाउन नसकेर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने स्थिति भयो भने अब कुन मुखले भोट माग्ने? त्यस कारणले गर्दाखेरि मिलिजुली सरकार बन्न सक्छ, सरकारमा अरू पार्टी आउन सक्छ, तर नेतृत्व कम्युनिस्ट पार्टीको हातबाट नेपाली कांग्रेसको हातमा जानु हुँदैन। यो नेपाली जनताले विश्वासको मत कम्युनिस्ट पार्टीलाई सरकार चलाउन दिएको हो, नेतृत्व गर्न दिएको हो र नेतृत्व गर्ने क्षमता ममा छैन भने आफूले आफैलाई प्रमाणित गर्नु हुँदैन। यदि त्यो प्रमाणित गर्ने हो भने अहिलेको नेतृत्व असक्षम देखिनेछ र अरूको पिछलगु भएको देखिनेछ। त्यस कारणले कुनै पनि हालतमा अहिले जनमतको अपमान गर्नु हुँदैन र कम्युनिस्ट पार्टीले सरकार चलाउन सक्दैन, एक भएर बस्न सक्दैन, आपसमा सहमति र सहकार्य गर्न सक्दैन। अरूसँग सहमति र सहकार्य गर्न सक्नेले आफ्नै बीचमा एकता, सहमति र सहकार्य गर्न नसक्ने स्थिति कहीँ हुन्छ? त्यस कारणले गर्दा अहिले नेकपा एक हुनुपर्छ, एक बनाउनुपर्छ। कठिन स्थितिमा भए पनि नेतृत्वमा अलिकति जुन पलाएको महत्त्वाकांक्षा छ त्यसलाई देश र जनताको हितमा, पार्टीको हितमा, कम्युनिस्ट आन्दोलनको हितमा आफ्नो महत्त्वाकांक्षालाई रोक्नुपर्छ। अथवा अहिले सरकार चलाउँदा कमजोरी भएको छ, अपमानै भएको छैन। कमजोरी हटाउन सकिन्छ। अपमानित भएर आफू भागेर अनि पुग्ने ठाउँ गन्तव्य कहाँ हुन्छ? त्यसकारण नेकपाले आफूमा एकता, जनताप्रतिको विश्वास, आफ्नो कमजोरी हटाएर अनि फेरि पनि जुन पुनर्स्थापित प्रतिनिधि सभा छ, संसदको सम्पूर्ण समय कमजोरी हटाएर अनि देश र जनताको सेवामा हिजो गरिएका प्रतिबद्धताहरूमा जे कमी भएका छन् ती कमीहरूलाई पुरा गर्नमा लगाउनुपर्छ भन्ने नेकपामा सक्षम प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति लगायतका विभिन्न पदहरूमा चलाउन सक्ने एकभन्दा एक नेताहरू छन् र नेताको खाँचो नेकपामा छैन। धेरै नेता भएर बरु समस्या भएको हो। त्यस कारणले धेरै नेता भएर समस्या भएको कारणले आफूभन्दा बाहिरबाट नेतृत्व खोज्नु दुर्भाग्यपूर्ण हो। त्यसै कारणले आफूभित्रबाट एक व्यक्ति भएन भने अर्को व्यक्ति, एकपछि अर्को विकल्पहरू रहेको कारणले ती विकल्पभित्र छलफल चलाएर अनि निर्णय गरेर अगाडि बढ्नु नै अहिलेको सर्वोत्तम विकल्प। सम्भावना यही नेतृत्व भित्रबाट खोज्नुपर्छ। यही नेतृत्व बीचमा बसेर सहमति र सहकार्य गरेर अनि नामलाई अगाडि बढाउनुपर्छ। आजै मैले नाम यो यो हुन सक्छ भनेर भनिराख्नु उपयुक्त हुँदैन। किन भन्दा पूर्व प्रधानमन्त्रीज्यूहरूको पनि चाङ छ, मन्त्री भइसकेकाहरूको पनि चाङ छ र हुन बाँकी रहेकाहरू पनि कमजोर छन् भन्ने मलाई लाग्दैन। किनभने अवसर पाएपछि काम गरेर देखाउने हो। अवसर पाएर काम नगर्नेहरू, कमजोर भएकाहरू मात्रै अनुहार हेरिराख्नु पर्छ भन्ने मलाई लाग्दैन। मैले एक्लै बोलेर केही हुँदैन, तर विचार एक्लै राख्दा पनि विचार चाहिँ कमजोर हुन्छ भन्ने होइन। विचार चाहिँ समय अनुसार बलियो हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि मैले अहिले पहिलो मेरो प्रयास नेतृत्वका पङ्क्ति जसभित्र अहिले प्रतिस्पर्धा छ त्यहीँबाट खोजिनुपर्छ। प्रतिस्पर्धा हुनेबाट सहमति निक्लेन भने प्रतिस्पर्धाका नजिक रहेकाबाट फेरि पनि नेतृत्वले खोजी गर्नुपर्छ र यसमा साथ सहयोग आवश्यक पर्ने भनेको निर्वाचित प्रतिनिधिहरू र त्यसमा पनि पार्टीका अगुवा नेतृत्व पङ्क्तिकै बीचमा छलफल चलाउनुपर्छ र त्यसमा मैले छलफल चलाउनको निम्ति आजदेखि आफ्नो विचार सार्वजनिक रूपमा राखेर अगाडि बढेको। मैले अहिले पनि फेरि दोहोऱ्याएर भन्छु कि अहिले नेतृत्वमा प्रतिस्पर्धा भइरहेकाहरूको बीचबाट सहमति खोज्नुहोस्, भएन भने पर पुग्नु पर्दैन, आफै भित्रबाट हामीले आपसमा सहमति गर्न सकेनौँ, त्यसकारण हामीभन्दा मुनिकाबाट सहमतिमा जान चाहन्छौँ भनेर छलफल उहाँहरूले नै चलाउनुपर्छ र पार्टी एक बनाउने कुरा र आफ्नो घेराभन्दा बाहिर जानु हुँदैन। मैले किन भन्न खोजेको हुँ भने हामी रामायणमा सुन्ने गर्छौँ, लक्ष्मण रेखा कोरिएको थियो, लक्ष्मण रेखाभन्दा बाहिर ननिक्लिनु भनेको बेलामा लक्ष्मण रेखाभन्दा बाहिर सीता निक्लेपछि जुन समस्या सिर्जना भएको थियो त्यही समस्या अहिले सिर्जना हुन सक्छ। त्यसकारण नेतृत्व पङ्क्तिले लक्ष्मण रेखा नाग्नु हुँदैन। लक्ष्मण रेखा भनेको अहिलेको जनताले दिएको जनमतलाई नाग्नु हुँदैन। यो यदि पत्रिकामा आए अनुसार अन्य विषयमा छलफल भएको हो भने मलाई केही छैन। नेतृत्व हस्तान्तरण कांग्रेसलाई दिने गरी छलफल चलाउनु भएको छ भने यो दुर्भाग्यपूर्ण हो र यसमा मेरो समर्थन पनि छैन, विश्वास पनि छैन र यो सफल पनि हुन्छ भने मलाई लाग्दैन।
गरेर अगाडि बढ्नु। विभाजन त अवश्यभावी छ।
विभाजन अवश्यम्भावी मैले अहिले स्वीकार गरेका छैन, मैले बुझ्या छैन। कठिन छ, कठिन अवस्थामा नेतृत्वले पहिचान दिनुपर्छ। त्यसै कारणले अझै पनि एकता समाप्त भएको छैन, पार्टी फुटिसकेको छैन, चिरा मात्रै परेको कारणले गर्दा म अहिले चिरा परेको ठाउँबाट सोच्ने स्थितिमा पुगेको छैन। म एक भएर सोचिरहेको छु, एक बनाउनको निम्ति सोचिरहेको छु, एक पछिको परिणामको निम्ति सोचिरहेको छु। जुन दिन पार्टी औपचारिक रूपमा विभाजित हुनेछ त्यसपछिको सोच त्यतिखेरै आउनेछ। अहिलेलाई यति।
हुनुहुन्छ, मन्त्री बन्नुभयो तपाईँ मन्त्री
अहिले बेला भएको छैन त्यो दिने। कुनै दिन बेला आयो भने त्यो बेला बोलाउला। अहिले म लिगलिगे दौरमा छैन, लिगलिगे दौरमा जान चाहन्न। अहिले हाम्रो अगुवा नेतृत्वबाटै समस्याको समाधान खोजिरहेको छु, आशा पनि। मैले निराशा बोकेको छैन, एकतामा आशा राखेको छु, एकतामा अझै विश्वास राखेको छु र त्यसको प्रयासमा सकारात्मक रूपमा लागेको छु। मेरो क्षमताले भ्याएसम्म लागेको छु र जुन दिन मैले सकिनँ, एकता रहेन, विभाजितै भयो, त्यसपछि मात्रै राजनीतिक रूपमा म सन्यास लिन्न, तर त्यतिखेर एकतिर लागेर अनि मात्रै फेरि पनि एकताको निम्ति प्रयास गर्नेछु। अहिले एकीकृत पार्टीको रूपमा नै रहेर मैले एकताको प्रयास गरिरहेको छु। त्यतिखेर चाहिँ एउटा पार्टीमा लागेर फेरि एकताको प्रयास गर्नेछु र कम्युनिस्ट आन्दोलन देशप्रति समर्पित, जनताप्रति कर्तव्यनिष्ठ भएर निरन्तर बाँच्नेछु र पलायन हुने छैन भने विश्वास दिलाउन चाहन्छु।
हस्, तपाईँको यो प्रयास सफल रहोस्, हाम्रो पनि धेरै धेरै शुभकामना।
हस्त, धन्यवाद।